हेलो साथीहरू, वेल आज चाहिँ म तपाईँहरूलाई चाहिँ डेनमार्कमा चाहिँ नेपाली स्टुडेन्टहरूको अहिलेको स्थिति कस्तो छ र उनीहरूको फ्युचर कस्तो हुन्छ भन्ने विषयमा चाहिँ तपाईँहरूलाई जेन्युनली जानकारी दिन गइरहेको छु। वेल डेनमार्कमा चाहिँ टु सेसनमा चाहिँ स्टुडेन्टहरू पढ्नको लागि आउनुहुन्छ। एउटा चाहिँ जनवरी सेसनमा आउनुहुन्छ भने अर्को चाहिँ सेप्टेम्बर सेसनमा आउनुहुन्छ। वेल सेप्टेम्बर सेसनमा आउनुभएका स्टुडेन्टहरू चाहिँ अहिले म्याक्सिममहरू चाहिँ काम नगरी बसिरहनु भएको स्थिति छ। उनीहरूले चाहिँ डेनमार्कको आफ्नो एक्सपेन्डिचर चाहिँ नेपालबाट मगाएर चाहिँ कभर गरिरहनु परेको स्थिति छ। वेल डेनमार्कमा चाहिँ अलमोस्ट 100% स्टुडेन्टहरू चाहिँ पढ्नको लागि चाहिँ प्राइभेट कलेजेस र युनिभर्सिटिजमा आउने गर्नुहुन्छ। सो यी कलेजेस र युनिभर्सिटिजमा चाहिँ अलमोस्ट 100% स्टुडेन्टहरू चाहिँ साउथ एसियन कन्ट्रिजका स्टुडेन्टहरू हुनुहुन्छ। सो यहाँ चाहिँ एकदमै धेरै स्टुडेन्टहरू भएको कारणले गर्दा चाहिँ ती कलेजेस र युनिभर्सिटिजमा चाहिँ सिफ्ट वाइज स्टडी सुरु भएको छ। जस्तो कि एउटा महिनामा डिफ्रेन्ट स्टुडेन्टहरूले पढ्छन् भने अर्को महिनामा चाहिँ डिफ्रेन्ट स्टुडेन्टहरूले पढ्छन्। पहिलो महिनामा पढेका स्टुडेन्टहरू चाहिँ दोस्रो महिनामा चाहिँ भ्याकेसनमा बस्छन्। यस्तो किन भएको भने त्यहाँ चाहिँ एकदमै धेरै स्टुडेन्टहरूको चापको कारणले गर्दाखेरि भएको हो। वेल यदि तपाईँहरू चाहिँ प्राइभेट कलेजेस र युनिभर्सिटिजमा आउनुभएको खण्डमा चाहिँ न तपाईँहरूको चाहिँ सर्टिफिकेटको भ्यालिडिटी हुन्छ, न तपाईँहरूले चाहिँ पिएसडब्लु नै लामो समयको पाउनुहुन्छ। जस्तो कि तपाईँहरूले चाहिँ प्राइभेट कलेजेस र युनिभर्सिटिजमा आउनुभएको खण्डमा चाहिँ तपाईँहरूले आफ्टर ग्रेजुएसन अथवा तपाईँहरूको ब्याचलर सकाउनु भयो भने अथवा मास्टर सकाउनु भयो भने पनि तपाईँहरूले चाहिँ 6 मन्थ्सको मात्रै तपाईँहरूले पिएसडब्लु पाउन सक्नुहुन्छ। पिएसडब्लु भनेको चाहिँ पोस्ट स्टडी वर्किङ भिसा हो। सो यो चाहिँ 6 मन्थ्सको मात्रै हुने गर्छ प्राइभेट कलेजेस र युनिभर्सिटिजमा तपाईँहरूले पढ्न आउनुभएको खण्डमा चाहिँ। सो त्यस्तै गरेर तपाईँहरूले चाहिँ यो सर्टिफिकेटले चाहिँ तपाईँहरूले चाहिँ यहीँ डेनमार्कको पब्लिक कलेजेस र युनिभर्सिटिजमा पनि तपाईँहरूले चाहिँ एडमिसन पाउन सक्नुहुन्न फर्दर स्टडीको लागि भने तपाईँहरूले अन्य कन्ट्रीहरूमा पनि तपाईँहरूले यो सर्टिफिकेटहरूले चाहिँ तपाईँहरूले फर्दर स्टडीको लागि चाहिँ एडमिसन पाउन सक्नुहुन्न र तपाईँहरूले नेपाल ब्याक भएर पनि तपाईँहरूको सर्टिफिकेट चाहिँ भ्यालिड हुँदैन। सो पहिला चाहिँ यस्ता कलेज र युनिभर्सिटिजमा आएर चाहिँ डेनमार्कलाई चाहिँ गेटवे बनाएर चाहिँ पोर्चुगल जान सक्नुहुन्थ्यो भने पोर्चुगल चाहिँ लास्ट जुनमा चाहिँ बन्द भइसकेको स्थिति छ र तपाईँहरू चाहिँ स्पेन जानुपर्ने हुन्छ। स्पेनमा चाहिँ सुरुको कार्ड बन्न नै एकदमै च्यालेन्जिङ छ भने तपाईँहरूले त्यहाँको पासपोर्ट पाउनको लागि चाहिँ 15 वर्ष अराउन्ड बस्नुपर्ने हुन्छ। सो यदि तपाईँहरू चाहिँ प्राइभेट कलेजेस र युनिभर्सिटिजमा डेनमार्क पढ्न आउनुभयो भने चाहिँ तपाईँहरूको फ्युचर चाहिँ यस्तो हुन्छ र स्थिति पनि यस्तो रहेको छ। बट यदि तपाईँहरू चाहिँ डेनमार्कमा चाहिँ पढ्नको लागि पब्लिक कलेजेस र युनिभर्सिटिजमा आउनुभएको खण्डमा चाहिँ तपाईँहरूको अलिकति डिफ्रेन्ट अथवा राम्रो फ्युचर हुन्छ। जस्तो कि तपाईँहरूको सर्टिफिकेट पनि भ्यालिडिटी हुन्छ। फर इक्जाम्पलको लागि चाहिँ मेरो एकजना साथी जो मसँग काम गर्थ्यो, उहाँ चाहिँ इन्डियन हुनुहुन्थ्यो। उहाँले चाहिँ यहाँको IT college डिटियुमा चाहिँ मास्टर्स सकाएर चाहिँ अहिले उसले चाहिँ आफ्नै फिल्डमा चाहिँ काम गरिरहनु भएको स्थिति छ। त्यस्तै गरेर तपाईँहरूले चाहिँ पब्लिक कलेजेस र युनिभर्सिटिजमा आएर पढेर चाहिँ तपाईँहरूले ब्याचलर सकाउनु भयो, मास्टर सकाउनु भयो अथवा पिएचडी सकाउनु भयो भने चाहिँ तपाईँहरूले PSW post study working visa चाहिँ तपाईँहरूले 3 इयर्सको पाउन सक्नुहुन्छ अथवा पाउनुहुन्छ। त्यस्तै गरेर तपाईँहरूले पिआर पाउने चान्सेस पनि हुन्छ। त्यस्तै गरेर मैले अगाडि नै भनिहालेँ, तपाईँहरूले चाहिँ आफ्नै फिल्डमा काम गर्ने चान्सेस पनि हुन्छ। डेनमार्कमा आफ्नै फिल्डमा काम खोजेर काम गर्ने चान्सेस पनि हुन्छ। सो यदि तपाईँहरू चाहिँ प्राइभेट कलेजेस र युनिभर्सिटिजमा आउनुभएको खण्डमा चाहिँ तपाईँहरूले डेनमार्कमा पिआर पाउने सम्भावना पनि हुँदैन, अलमोस्ट इम्पोसिबल नै हुन्छ। त्यसैले तपाईँहरू चाहिँ डेनमार्कमा पढ्नको लागि आउनुभन्दा अगाडि चाहिँ यी कुराहरू जान्न पनि आवश्यक छ र तपाईँहरूले चाहिँ आउनुभन्दा अगाडि चाहिँ यी कुराहरूमा चाहिँ मैले भनेका कुराहरूमा स्पेसल्ली थाउजन्ड्स अफ टाइम्स चाहिँ सोच्नु पनि आवश्यक छ। सो तपाईँहरूलाई नयाँ वर्षको शुभकामना र आजको मेरो पोडकास्ट चाहिँ यही इन्ड पनि गर्न चाहन्छु। Thank you so much.